सबैलाई नमस्कार। म अर्जुन भूषाल। अहिले यतिखेर धार्मिक ऐतिहासिक क्षेत्र म देवघाटमा छु। देवघाट त्यो मानेमा विशेष छ, हरेक कुराले आफैमा विशिष्ट ठाउँ र पछिल्लो समय आदरणीय सम्मानित अभिभावकहरू जो सामाजिक रूपमा ठुलो कर्म गरेका अनुहार हुनुहुन्छ, जसको परिचय भन्ने हो भने 3 घन्टा लाग्छ, सायद सकिन्न। सबैको आफ्नो आफ्नो इतिहास छ, जसले एउटा देवघाटलाई अझ चिनाउन, अझ देवघाटको परिचयलाई विश्वभरि चिनाउन, देवघाट त हरेक धर्म आस्थाप्रति मन राख्नेहरू आउने ठाउँ, यहाँ आउँदै गर्दा एउटा ऐतिहासिक चिज बनाऊ, यो इतिहासले पनि भोलि सम्झिने चिज बनाऊ भनेर अष्टधातु यो शिवमूर्ति निर्माणको एउटा महाअभियान चलेको छ। यो निर्माणको महाअभियान अब योभन्दा माथि बल्ल मूर्ति राख्ने तयारी हुँदैछ। हामीले सबै अवलोकन गर्दैछौँ। अध्यक्षज्यू लगायत संस्थापक अध्यक्षज्यू, म सबैलाई धन्यवाद दिन चाहन्छु। सबैलाई एकमुष्ट रूपमा सम्मान। बुवा यसको अध्यक्ष हुनुहुन्छ, जसले एउटा परिकल्पना सबैले गर्नुभयो होला, तर अहिलेको टिमको नेतृत्व उहाँले गर्नुभएको छ। म एकदमै सम्मान गर्छु, धन्यवाद दिन चाहन्छु। संस्थापक अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, कतापट्टि देख्दै थिएँ, कता नमस्कार है, एकदमै सम्मान उहाँ हुनुहुन्छ। र आदरणीय गुरु बालकृष्ण गुरुदेव, जसले सामाजिक रूपमा धार्मिक अभियानका क्षेत्रबाट यो नेपाली समाजलाई सिङ्गो एउटा नयाँ म्यासेज प्रवाह गर्नुभएको छ। हाम्रो धर्म संस्कृतिलाई जोगाउनुपर्छ। धर्म संस्कृति जोगिए मात्रै मुलुक रहन्छ, मुलुकको अस्तित्व रहन्छ। मुलुकको अस्तित्व रहन हामीले संस्कारलाई ग्रहण गर्न सक्नुपर्छ। पछिल्लो समय धर्म संस्कृति भुलिरहेका बेलामा गुरुदेवहरूको अभियान धर्म जोगाउने, संस्कार जोगाउने अभियान छ र गुरुदेव यहाँ हुनुहुन्छ। म एकदमै सम्मान गर्छु गुरुदेव र सबै मेरा अभिभावकहरू, सम्मानित मेरा बुवाहरू, दिदीहरू, सबैलाई सम्मान व्यक्त गर्दै हामी थोरै यसको एउटा अहिले एकछिन अवलोकन गर्दैछौँ। यो अवलोकन गर्ने कुरा हो र हजुरहरू पनि यो महाअभियानमा जोडिन सक्नुहुन्छ। मैले हजुरलाई यो सहयोगका लागि कोही सहयोगी मन, म देवघाटमा बन्दै गरेको यो एकदमै विशेष कार्यक्रममा, विशेष अभियानमा जोडिन चाहन्छु। मेरो नाम त्यहाँ दर्ज गर्न चाहन्छु। मेरो पछिल्लो पुस्ताले सम्झियोस् कि मेरा बाआमाले आज त्यहाँ बन्दै गरेको त्यो मूर्तिमा दान गर्नुभएको रहेछ भनेर उनीहरूले भोलि आएर सन्तानले आफ्ना बाआमाको नाम देखिने अवस्था रहोस्। यदि हजुरहरूको इच्छा छ भने मैले क्युआर यहाँ राखिदिएको छु, यही भिडियोमै क्युआर, खाता नम्बर यता पनि छ, क्युआर पनि छ। सहयोगी व्यक्तित्वहरू जोडिन सक्ने कुरा जानकारी गराउँदै आदरणीय गुरुदेव र सम्मानित अभिभावकहरू सँगसँगै म यो अवलोकनका लागि भित्र प्रवेश गर्दैछु। थोरै गुरुदेवले नै यसका बारेमा थोरै बताइदिन आग्रह गरेँ। गुरुदेव नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, राधेश्याम, आरामै छ हजुर।
यसको बारेमा हजुरले अब बताइदिनु पर्यो।
यो हामीले पवित्र तीर्थस्थल देवघाट धाममा यो अभियान अष्टधातु शिवमूर्ति अभियानद्वारा चाहिँ यो कार्य भइरहेको छ।
हजुर
हामीले देख्छौँ यहाँ हजुरको चाहिँ यो शिवजीको चाहिँ अष्टधातुको शिवमूर्ति निर्माणको स्थानमा सबैभन्दा माथि शिवजीको अष्टधातुको शिवमूर्ति भन्छ, माथि बस्छ।
हजुर, यो सबैभन्दा माथि रहन्छ।
अनि त्यसै सँगसँगै चार धाम बस्छ, त्योभन्दा तल 112 ज्योतिर्लिङ्ग बस्छ, त्यसपछि 108 शिवलिङ्ग बस्छ।
चार धाम
र हजुरले देख्न सक्नुहुन्छ यो यसमा चाहिँ 108वटा गौमुखी धारा बन्छ। हामीले चाहिँ मुक्तिनाथको परिकल्पना यो 108 धारामा गरेका छौँ। जो 108 धारा मुक्तिनाथमा छ, त्यहीँबाट बगेर आएको काली गण्डकीको जल र त्रिशुलीको जलबाट नै यहाँ 108 गौमुखी धाराबाट चाहिँ त्यो स्नान गर्न यहाँ चाहिँ सम्भव होस् भन्ने हिसाबले त्योभन्दा माथि 108 शिवलिङ्ग, त्योभन्दा माथि विभिन्न ठाउँमा तीर्थमा रहेका 12 ज्योतिर्लिङ्ग जान नसक्नेलाई पनि त्यो सम्भव यहीँ भयो।
गफ गर्दै जाउँ गुरु।
र चार धाम चाहिँ हामीले नेपालमै अवस्थित चार धामहरू, जसमा बराह क्षेत्र, त्यसपछि गएर पशुपति, रुरु क्षेत्र र मुक्तिनाथ, यी चार धामलाई चाहिँ यही स्थापना गर्ने चाहिँ हाम्रो उद्देश्यले यो अहिलेसम्म हामीले अगाडि बढाइरहेका छौँ।
भनेपछि अब यो निर्माणको यो अब अन्तिम अन्तिम चरणमा पुग्या हो।
निर्माणको यसो हेर्दा चाहिँ अन्तिम अन्तिम चरणमा छ, तर आर्थिक हिसाबले यसलाई पूर्ण गर्न चाहिँ अझै हामीलाई लाग्छ समय, अझै सहयोगको एकदमै खाँचो छ।
अझै पनि सहयोग, अब सहयोगको खाँचो छ।
अब सहयोगकै खाँचोले गर्दा यो कामहरू रोकिरहेको अवस्था छ।
अब यो अब हजुरलाई नै सोद्धा भयो, फरक पर्दैन होला।
हजुर,
यो सहयोग गर्न चाहने व्यक्तिहरू, जसले अब यो अभियानमा हामी जोडिन चाहन्छौँ भन्ने व्यक्तिहरू कुन कुन तरिकाले जोडिन सक्नुहुन्छ? मानौँ न यति दिए नाम यहाँ रहने, यस्तो यस्तो पनि त हुन्छ धार्मिक कार्यक्रमहरूमा।
हाम्रो यो अभियानमा यति नै भन्ने छैन, जसले जति सक्नुहुन्छ त्यति दिन पनि सक्नुहुन्छ।
हो हो हो,
हाम्रो संस्थाको आजीवन सदस्य 15,000 छ। यो संस्थाको जसले आजीवन सदस्य म बन्न चाहन्छु भन्नुहुन्छ उहाँलाई 15,000 छ।
15
त्यसपछि हामीले 21,000मा एकजनाको शिलालेखमा नाम लेखाउँछौँ, 21,000मा नाम लेखाउँछौँ।
21,000मा शिलालेखमा नाम।
त्यसपछि हाम्रो 51,000मा पनि यहाँ चाहिँ व्यवस्थापन गरेको छ र हामीले 1,01,000मा के अरे 51,000मा हामीले अहिले चाहिँ पछिल्लो समयमा गौमुखी धारा, यो एकजना व्यक्तिले 51,000 रुपियाँमा चाहिँ आफ्नो नाममा चाहिँ एउटा गौमुखी धारा चाहिँ निर्माण गर्न सक्नुभयो।
ए
त्यसपछि 12 ज्योतिर्लिङ्गलाई चाहिँ 2,50,000 रुपियाँ, 2,50,000मा एउटा 12 ज्योतिर्लिङ्गहरूमध्येमा एउटा शिवलिङ्ग स्थापना गर्न पाइयो र यहाँ आइसकेपछि चाहिँ अब हामीले 12 ज्योतिर्लिङ्गहरू यसमा नै, यसमा आइसकेपछि यहाँ चार धाम बन्छ हजुरको।
2,50,000 चार धाम, चार
यसमा चाहिँ चार धाम बन्छ। यो चार धाम मध्येमा चाहिँ एक धाम निर्माण गर्न पर्यो भने एक धामको लागि 11 लाख रुपियाँ।
11 लाख रुपियाँ
11 लाख रुपियाँ यदि कसैले चाहिँ हामीलाई म दिइदिन्छु र एउटा धाम म बनाउँछु भन्नुभयो भनेदेखि उहाँको नाममा चाहिँ चार धाम मध्येको एक धाम निर्माण हुने भयो। अहिलेसम्म हामीलाई दुईटा धाम निर्माणको लागि आइसक्नु भएको छ।
दुईटा धाम
आइसक्यो।
हाम्रो आदरणीय संस्थापक अध्यक्ष राजेन्द्र कुमार पिया दाजुबाट चाहिँ उहाँले चाहिँ सम्पर्क गराएर चार धाम मध्येको चाहिँ
ल तालीले सम्मान गरौँ उहाँलाई, एकदमै सम्मान।
काठमाडौँ निवासी समाजसेवी द्वारिकालाल श्रेष्ठ पिया ज्यूबाट चाहिँ 11 लाख रुपियाँ दाम चाहिँ बोलिसक्नु भएको छ र उहाँले अहिलेसम्म 4 लाख
ए
4 लाख
रुपियाँको पेस्की पनि दिइसक्नु भएको छ। अनि नारायणगढ पुटली बजार निवासी हाम्रो आमा हुनुहुन्छ, राजभण्डारी आमा हुनुहुन्छ, उहाँको श्रीमानको एउटा नाममा उहाँले मुक्तिनाथ राख्छु भन्नुभएको छ र द्वारिकालाल श्रेष्ठ पियाले चाहिँ पशुपतिनाथको धाम चाहिँ बोलिसक्नु भएको छ।
यस्तो धामहरू पनि राख्न पाइने
बनाउनको लागि धाम चार धाम
पाइने।
4वटा धाम बस्दै भयो।
मध्येको एक धाम चाहिँ त्यसरी राख्न पाइयो।
भनेपछि यो खालको त अन्यत्र कता कता छ यस्तो
अब यही चाहिँ अब यो पहिलोचोटिको हाम्रो कल्पना
भने देवघाटमा त यो पहिलो हो।
यो
देवघाटमा। यो अन्त
नेपालमै
देवघाटमा पहिलो
पनि सायद एकै ठाउँमा यसरी चाहिँ जस्तै 108 गौमुखी धारा अनि 108 शिवलिङ्ग, 12 ज्योतिर्लिङ्ग, 4 धाम सहितको 30 फिट अग्लो अष्टधातुको
पहिलो होला।
यो नेपालकै पहिलो होला।
शिवमूर्ति चाहिँ यो नेपालकै पहिलो हो।
नेपालकै पहिलो।
यो
कति राम्रो, कति राम्रो गुरु।
अर्को दुईवटा चाहिँ
अनि त्यो शिवजीको त्यो मूर्ति कहाँनिर रहन्छ?
शिवजीको मूर्ति योभन्दा नि माथि, योभन्दा माथि।
योभन्दा माथि रहन्छ। यो सुन्दर नारायणी देवघाटको यो नदीको तटमा आज एउटा यस्तो धार्मिक चिज बन्दैछ। यो इतिहासले सम्झिने, भावी पुस्ताले सम्झिने यो पुण्य कर्ममा सबैजना जुट्नुहोस्। मरेर लानु केही पनि छैन। जीवनको यो चोला कहिले टुङ्गिन्छ थाहा छैन। आज हजुरहरूको विवाह उत्सवको दिन आउला, बच्चा बच्चीको जन्मदिन आउला, त्यस्ता पवित्र दिन, बुवा आमाको तिथि आउला, बुवा आमाको तिथि आउला, केमा हुन्छ?
यहाँ माथि त्यो भर्नेलाई चाहिँ यतापट्टि
हजुर यहाँ जोडिन आग्रह गर्छु आदरणीय गुरुदेव, सर्दै गुरुदेवलाई म यसो हजुर है प्लिज।
जाउँ हजुर पनि
यहाँ चाहिँ यो अब तल भइसकेको रहेछ, खुट्टा भनौँ न, खुट्टा भन्नु मिल्दैन होला, फेरि गोडा चरण भन्नुपर्ने हुन्छ यो धार्मिक शब्द एकदमै।
हजुर यो चरण चरण पाउ
यो यहाँभन्दा 30 फिट माथि रहन्छ,
योभन्दा माथि 30 फिट रहन्छ।
31 फिट
31 फिट।
यहीँबाट यसैबाट 30 फिट होला।
यो कसरी बन्ने हो? यो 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 त अचम्मै हुँदो रहेछ त।
अब यसलाई जोड्दै लान्छ हजुरको चाहिँ।
आठवटा धातु पगालेर बनाएको यो अष्ट धातु।
यसमा तामा, पित्तल, चरेस, ढलोट, सिल्भर, सुन, चाँदी, फलाम 8वटा धातुलाई सिसा, यो 8वटा धातुहरूलाई चाहिँ मिश्रण गरेर चाहिँ यो शिवजीको अष्टधातुको शिवमूर्ति बन्दैछ यहाँ।
सिसा।
भनेपछि खर्चिलो हो, एकदमै खर्चिलो।
र विशेष खर्चिलो छ यसलाई। विशेष गरेर सुन चाँदी चाहिँ हाम्रो कल्पनामा चाहिँ भगवान शिवजीको शिरमा अवस्थित चन्द्रमा चाहिँ चाँदीको, अनि तेस्रो तिनवटा नेत्रहरूमध्येमा तेस्रो नेत्र चाहिँ सुनको निर्माण गरेर यसरी चाहिँ 8वटा धातुहरूद्वारा मिश्रित गरेर यो निर्माण गर्ने अभियानमा हामीले भगवानको पाउ चरणलाई चाहिँ स्थापित गरेर यहाँ गरेका छौँ। माथि कारखाना छ, यसको काम त्यहाँ भइरहेको छ।
कारखाना पनि छ। एकदमै अहिले आदरणीय सम्मानित व्यक्तित्वहरूलाई म परिचित हुन आग्रह पनि गर्छु। वर्तमान कार्य समिति छ, आदरणीय डुन्डीराज सिलवाल बुवा हुनुहुन्छ, अलिकति यतापट्टि आइदिन आग्रह गरेँ। सामाजिक रूपमा यो उमेरमा एउटा धर्म संस्कृतिलाई जोगाउन एउटा जिम्मेवारी लिएर आज कर्म गर्दै हुनुहुन्छ। यस्ता समाजका असली भगवानहरू, जीवित भगवानहरू, जो भगवान पछि पाइन्छ होइन, हामीले अहिले नै देख्न सक्छौँ उहाँहरू भगवान हो। जीवनको उत्तरार्धमा इमान इज्जतका साथ बाँचेर जीवनको एउटा बिन्दु उमेरका हिसाबले पनि एउटा उमेरमा पुग्नु भएको छ। उहाँहरूले एउटा इतिहास रच्ने कर्म गर्दै हुनुहुन्छ। आदरणीय सम्मानित डुन्डीराज बुवालाई एकदमै सम्मान गर्छु। मेरो हजुरबाको नाम पनि डुन्डीराजै हो, फेरि कस्तो सौभाग्य मिलेछ, एकदमै खुसी लाग्यो। वरिष्ठ उपाध्यक्ष आदरणीय गीतानाथ अधिकारी हुनुहुन्छ, आदरणीय बुवा एकदमै सम्मान। यसै गरी उपाध्यक्ष श्री देवीराम घिमिरे हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्मान। अलि यतापट्टि आइदिन आग्रह गर्छु, यो बिचको डन्डीले अलिकति अप्ठ्यारो पार्ला हजुरहरूलाई देखाउने हिसाबमा। यसै गरी सचिव शारदा सुवेदी हुनुहुन्छ, आउनु भएको छ। ल मेरी प्राण प्यारी दिदी, भगवान बिस्तारै है बिस्तारै, ल दिदीलाई एकदमै सम्मान छ। यसै गरी सहसचिव लोकनाथ भण्डारी हुनुहुन्छ, आदरणीय अभिभावक यही हुनुहुन्छ, नमस्कार, एकदमै सम्मान। कोषाध्यक्ष देवराज कणेल हुनुहुन्छ, एकदमै बुवा। यस्ता विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। लाग्ला धार्मिक कार्यक्रमहरूमा भोलि के होला, कसो होला, हिसाब किताब के होला भन्ने पनि धेरैलाई पर्न सक्छ, त्यस्तो होइन। सबैको उहाँहरूको पृष्ठभूमि इमान इज्जतको पृष्ठभूमि छ। विगत लामो समय सङ्घर्ष गरेको अनुभव छ। आजसम्म कसैले पनि औँला नउठाएका सम्मानित अभिभावकहरू यहाँ हुनुहुन्छ। यो सौभाग्य हो, यो सौभाग्य हो। यसै गरी आदरणीय अजय तिमिल्सिना आदरणीय अभिभावक हुनुहुन्छ, आउनु भएको छैन, एकदमै उहाँलाई पनि मेरो सम्झना नमस्कार व्यक्त गर्न चाहन्छु। यसै गरी दुर्गा सत्याल आमा एकदमै नमस्कार दर्शन। अलिकति यतापट्टि आइदिनु भयो भने थोरै यहाँ पनि देखाउन पाइन्थ्यो कि भन्ने लाग्छ। यसै गरी मैले रामबहादुर पाण्डे आदरणीय अभिभावक नमस्कार। अनि लोकराज सिलवाल आउनु पर्यो, यहाँ देखिनु पर्यो, को को हुनुहुन्छ भन्ने पनि थाहा हुनु पर्यो नि त होइन। अनि बालकुमारी अर्याल आउनु भएको छैन, एकदमै सम्मान नमस्कार। यसै गरी सीतादेवी पौडेल एकदमै हजुरलाई पनि सम्झना छ है, यहाँ यति राम्रो कार्यक्रममा जोडिनु भएको छ, यत्रो नेतृत्व गर्नु भएको छ, धन्यवाद। यसै गरी सीतादेवी पौडेल भइहाल्यो। निर्मला लामिछाने उहाँलाई पनि एकदमै सम्मान छ, यो आज हतारको तयारी भएको कारणले हो, पछिल्लो चरणमा फेरि हामी सबैको भेट हुनेछ।
हुनुहुन्न उहाँ।
माधव प्रसाद अधिकारी आउनु भएको छ, बुवा के छ आराम, खुसी हुनुहुन्छ नि
हजुर आरामै खुसी एकदम। यो मूर्ति बनाउनको लागि यत्र वर्षसम्म हामीले कोसिस गरियो।
धेरै मिहिनेती खट्ने मान्छे
अब तिमीहरूले जहिले पनि माग्दै माग्दै बसेका छौ, यहाँ टिको लगाइदिँदै बस्दै गर्ने, काम नहुने, तिमीहरूले त जम्मै देशै खाने भयो भन्ने पनि भने हामीलाई भने।
भन्छन्। यो हजुरहरूले आफ्नो लागि गर्नु भएको छैन, यो हामी जस्ता सन्ततिलाई असल संस्कार सिकाउन गर्नु भएको छ।
हजुर
हजुरहरूले त नपाएको के छ र? जीवनका दुःख, अभाव, सङ्घर्ष, खुसी सबै देखेको पुस्ता हो हजुरहरू।
हजुर
हजुरहरूले हामी जस्ता भविष्यका पछिका सन्ततिलाई एउटा संस्कार बसाल्न, यिनीहरू बालबच्चाले पनि संस्कृति सिकाउन्, हाम्रो धर्म बुझुन् भनेर आँट गर्नु भएको छ। यो इतिहासले सम्झिनेछ, हामीले सम्झिन्छौँ। एकदमै सम्मान बुवा।
होइन, यिनी बुढा त जहिले पनि माग्न बसिरहन्छन्, यहीँ टिको लगाइदिएर भने।
ठिक छ, त्यो पनि राम्रै शब्दका रूपमा लिनु पर्यो एकदमै। यसै गरी बद्री गौतम, आदरणीय बद्री गौतम, ल वा दर्शन। मैले माधव प्रसाद अधिकारी त हजुर हुनुभयो। यसै गरी सन्त कुमार श्रेष्ठ कहाँ हुनुहुन्छ? नमस्कार बुवा, नमस्कार, धेरै खट्नुहुन्छ है। अनि सरल हरि गौडेल यता हुनुहुन्छ, नमस्कार। अनि हरिलाल पुरी आउनु भएको छ सम्झना। अनि संस्थापक अध्यक्षज्यू त यतै हुनुहुन्छ, अघि भर्खरै बोल्नु भएको थियो, संस्थापक अध्यक्ष उहाँ
यहाँ
त्यहाँ सल्लाहकारहरू पनि छ।
हुनुहुन्छ।
अनि यसको प्रमुख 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 संरक्षक चाहिँ हाम्रो बालकृष्ण गुरु हुनुहुन्छ र प्रमुख
अब यहाँ म सबैको नाम लिन सम्भव नहोला। ल होइन, बालकृष्ण गुरुदेवसँग त म कुरा गरिहालेँ।
प्रमुख संरक्षक हाम्रो ज्ञानानन्द स्वामी हुनुहुन्छ।
संरक्षक चाहिँ हाम्रो ज्ञानानन्द सरस्वतीजी महाराज हुनुहुन्छ।
ल हजुरहरूले सम्झिनु पर्ने सम्झिनु। आदरणीय गुरुदेव बालकृष्ण गुरुदेव त अब एउटा प्रमुख गुरुदेवका
र
ज्ञानानन्द स्वामीलाई
रूपमा यहाँ जोडिनु भएको छ, एकदमै सम्मानित गुरुदेवलाई म सम्झिन्छु।
प्रमुख संरक्षक त 1008
अब अरू हजुरहरूले सम्झिनु पर्ने व्यक्तिका बारेमा
अनि त्यसपछि हाम्रो सल्लाहकारमा चाहिँ टङ्कनाथ पौडेल जो देवघाट क्षेत्र विकास
ए
धेरै सहयोग गरे
समितिको पूर्व अध्यक्ष हुनुहुन्छ।
पूर्व अध्यक्ष पनि हुनुहुन्छ।
अनि समाजसेवी शैलेन्द्र कुमार पिया हुनुहुन्छ।
हजुर,
त्यसै गरी अब म आफै राजेन्द्र कुमार पिया भएँ। त्यसपछि ल
म सबै नाम लेखिदिन्छु पक्नुहोस् त्यसो भए। यसै गरी विष्णु पौडेल आदरणीय सम्मानित व्यक्तित्व हुनुहुन्छ, नमस्कार, आउनु भएको छ, एकदमै सम्मान।
विष्णु पौडेल
यसै गरी शान्त प्रसाद पोखरेल हुनुहुन्छ, राममणि नेउपाने हुनुहुन्छ, महाप्रसाद सिलवाल हुनुहुन्छ, प्रेम कुमार श्रेष्ठ हुनुहुन्छ, बलराम खनाल हुनुहुन्छ, उमाशङ्कर अग्रवाल आदरणीय बुवा हुनुहुन्छ, सम्मानित बुवा, जगन्नाथ पोखरेल हुनुहुन्छ, नेमराज आउनु भएको छ, एकदमै है, ल एकदमै ठिक छ।
यहीँ हुनु
यसै गरी नेमराज पौडेल हुनुहुन्छ, सुमन श्रेष्ठ हुनुहुन्छ, ऋतु गिरी हुनुहुन्छ, हरिभक्त घिमिरे हुनुहुन्छ, बनाथ काजी श्रेष्ठ हुनुहुन्छ, गोपाल भूषाल हुनुहुन्छ, संस्थापक अध्यक्ष राजेन्द्र कुमार पिया भइ नै हाल्नुभयो, निवर्तमान अध्यक्ष अम्बिका अधिकारी हुनुभयो। लेखा समिति पनि छ, एउटा यो महत्त्वपूर्ण विषय, यस्ता कार्यक्रमहरूमा लेखा समितिमा को हुनुहुन्छ भन्ने पनि हुनसक्छ, यो सार्वजनिक विषय भएको कारणले बसन्त प्रसाद लामिछाने यसको संयोजक हुनुहुन्छ, सदस्यहरू तेजेन्द्रनाथ लामिछाने र बलभद्र घिमिरे हुनुहुन्छ, एकदमै लेखा समितिको संयोजक पनि हुनुहुन्छ, एकदमै सम्मान गर्छु। यसै गरी प्रचार प्रसार समिति जो एउटा यो विशाल अभियानको एउटा समितिको पनि हुनुहुन्छ, अनक खप्तडी मगर हुनुहुन्छ, कार्यालय सचिव वीरेन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ।
यहाँ
ल एकदमै आदरणीय दाइलाई पनि सम्मान, सबैलाई धन्यवाद। मैले यदि कसैको नाम छुटाएको रहेछु भने पनि
एउटा हाम्रो गुरु के अरे
दुईवटा गुड्डा दुईवटा गुड्डा
यसै एकदमै मैले सम्झिनै पर्ने आदरणीय सम्मानित गुरुदेव जसले आज नेपालको नाम विश्वभरि चिनाउनु भएको छ, देवघाटलाई आज संसारभरि चिनाउन उहाँको ठुलो भूमिका छ।
ज्ञानानन्द स्वामी, ज्ञानानन्द स्वामी प्रमुख संरक्षक।
आदरणीय प्रमुख संरक्षक अभिभावक पनि हुनुहुन्छ श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजप्रति म सम्मान गर्छु, सम्झिन्छु। उहाँहरू जस्ता असली भगवान, एउटा भगवान हामीले मान्ने सच्चा मूर्तिमा पनि त भगवान हुनुहुन्छ होला, तर मैले त अगाडि उहाँमा भगवानको रूप देख्छु, म सम्झिन्छु। संरक्षक आदरणीय गुरुदेव बालकृष्ण अर्याल हुनुहुन्छ, लगायत सबै विशिष्ट व्यक्तित्वहरू जसले सहयोग गर्नु भएको छ, हजुरहरूको आफ्नो मन यहाँ जोड्नु भएको छ। कतिलाई चाहना भएर पनि दिन सक्नु भएको छैन, चाहना भएर दिन नसक्नेलाई झन् बढी सम्मान, धेरै धन्यवाद।
मठो।
म जोड्छु हजुरहरूलाई यो एउटा यो विषय फेरि जोड्छु। यसै गरी अरू जतिले दान गर्नु भएको छ, दान गर्ने व्यक्तिहरूका बारेमा सबै विवरण यहाँ छ। म हजुरहरूलाई यहाँ सम्पर्कमा आउन आग्रह गर्छु, हजुरहरू यहाँ सम्पर्कमा रहनुहोला। यहाँ हामीले नम्बरहरू दिनेछौँ। विशेष गरी अध्यक्षज्यूकै नम्बर मैले सार्वजनिक गरिदिएँ, 9855080129 मा फोन गर्नुहोला। हजुरले यहाँ सहयोग गर्न चाहनुभयो भने उहाँसँग सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। नम्बरहरू अरू पनि छन्, म यो ब्रोसर सबै राखिदिनेछु। मैले यो भिडियोमा नै यो देखिने गरी नै यो स्क्रिनमा राखिदिने बाचा पनि गरेँ र सबैलाई यो महान अभियानमा जोडिन पनि आग्रह गर्छु। र अब फेरि अर्को चरणमा म सबैजनासँग थोरै कुराकानी गर्छु। यो चरणमा म यही अनुरोध गर्न चाहन्छु, यो विशाल अभियानको एउटा सदस्य बन्नुहोस्, यसको आजीवन सदस्य बन्नुहोस्, जति सक्नुहुन्छ सहयोग गर्नुहोस्। यो सहयोग कसैको घर बनाउन, कसैको घडेरी जोड्न, कसैको परिवार पाल्नलाई होइन, एउटा हाम्रो धर्म संस्कृतिलाई बचाउन र इतिहासभरि अमर बनाइराख्न हो। कोहीको नाम पनि दर्ज भइसकेपछि त्यो नाम त रहिरहने हो नि त, हामी त नरहौला, तर इतिहासभरि त्यो चिज रहने कारणले पनि म एकदमै सबैलाई जोडिन आग्रह गर्छु। र आदरणीय सबै अभिभावकहरूलाई धन्यवाद।
एकजनाले सहयोग गर्नुभएको छ उहाँलाई।
ल एकदमै यो सहयोग गर्नुभएको व्यक्तित्वलाई धन्यवाद दिन चाहन्छु। भरतपुर महानगरपालिका 15 फुलबारी निवासी धनबहादुर उचाइ ठकुरी, नामै उचाइ रहेछ, कर्म त अब के को बाँकी रहने।
घरमा त केही बाँकी छैन।
उचाइ ठकुरीले शिवलिङ्ग निर्माणार्थ उहाँले 1,11,111 मध्ये आज 40,000 रुपियाँ अहिले प्रदान गर्नुभएको छ।
भएको छ यहीँ।
एकदमै सम्मान अभिभावक आज यो पुण्य कर्ममा आएर उहाँले यो विशाल अभियानका लागि यो रकम प्रदान गर्नुभएको छ। 1,11,111 मध्ये आज उहाँले 40,000 प्रदान गर्नुभएको छ।
हजुर हजुर,
यो फेरि हजुरहरूले चाहनुभयो भने घोषणा गरेर बिस्तारै बिस्तारै पनि दिन पाइयो,
अझै पनि पुरा भइसकेको छैन है, बाँकी छ, म पुरा गर्छु। त्यो बोलेको वचन पुरा गर्नुपर्छ।
पुरा गर्नुहोस्। ल जय होस् बुवा, एकदमै सम्मान, thank you.
हस्,
ल
पैसा कहाँ छ?
पैसा।
ठिक छ, यसलाई गरौँ ल।
अघि दिइसकेँ।
अहिले यो हजुरले बुवा रिसिभ दिनुहोस्, पैसा दिइसक्नु भयो होला, रिसिभ दिनुहोस्। ल ल तालीले सम्मान गरौँ र यो भिडियोलाई म यहीँ अन्त्य गर्छु। बाँकी फेरि म पनि जोड्छु हजुरहरूलाई, प्लिज यो मासे सबैसम्म प्रवाह होस्। नमस्कार।